चाहिँ गोर्खा पार्क भन्ने ठाउँमा चाहिँ यसरी भूकम्पमा चाहिँ मृतकको सङ्ख्या 490 जनाको चाहिँ मृत्यु भएको रहेछ उहाँहरूको। अनि यहाँहरूको नेम लिस्ट छ। यो चाहिँ एकदम केन्द्रबिन्दु अरे कि यहाँको चाहिँ यो नेपाल 2072 सालमा चाहिँ भूकम्प जाँदाखेरि यहाँ केन्द्रबिन्दु भएको ठाउँमा। अनि यो चाहिँ बारपाकको बजार हो साथीहरू। बनेर चाहिँ आउनु भएको छैन
छैन, छैन, यो बनेर आएको छैन। 74 सालमा पनि म एकपल्ट आएको छु, त्योभन्दा अगाडि पनि आएको छु। तर 74 सालमा त भूकम्प गइसकेको थियो, 72 सालमै ध्वस्त भएको थियो। त्यतिखेर भर्खर बन्दै गरेको थियो। अहिले त सबै तपाईँको चाहिँ बनेर यो सबै तपाईँको चाहिँ नि पुरानो घरको त अवशेष नै छैन। ऊ यहाँ एउटा घर रहेछ, ऊ यो टाइपको थियो त्यो, ऊ यहाँ बिचमा एउटा घर रहेछ। त्यो टाइपको चाहिँ एकै तहका एकै छतका एउटै खालका थिए।
यस्तो
पर ऊ छ नि टाइल के ढुङ्गाले छाएको घर, त्यो बिल्डिङको मुनि त्यस्तो खालको मात्रै घर थियो। यो सबै एकपटक भ्युज देखाइदिनु त, सब तपाईँको चाहिँ नि कङ्क्रिटको घरहरू छ, तर not bad, एकदमै राम्रो खालको छ, बहुत राम्रो है।
हो,
तर पुरानो स्वरूपलाई हेर्नको लागि त अब पुरानो दिन गए, आज यो स्थितिमा हामी छौँ। जस मलाई त यो बनिसके पछाडि पनि आउनु पाउँदा एकदमै राम्रो लाग्यो, त्यो छ। हजुर, हाम्रो ध्रुव पुमा राई भन्ने भ्लग छ, गर्नु ल।
हेर्नु है, सर्च गरेर।
DHRUBAPUMA, DHRUBA Dhruva PUMA Puma RAI Dhruva Puma.
मेरो चाहिँ पेसल पुमा रहेछ है, हेर्नु है,
सब्सक्राइब ल।
अनि यस्तो छ। अनि हाम्रो बहिनीहरू यहाँ हुनुहुँदो रहेछ, गुरुङ बहिनीहरू। अनि यहाँ चाहिँ एकदम दामी तरिकाले बनाउनु भएको रहेछ। यो लगभग कति 72 सालमै बन्यो होला है?
होइन, होइन,
होइन, पछि है,
पछि 75 सालसम्म बनाएको थिएन,
पछि बन्या रहेछ। अनि म चाहिँ यता छु। अनि आज चाहिँ लास्टै पानीले कुटेर कुटेर भिजाइराखेको छ। अनि धुलो त्यस्तै फेरि तपाईँको काठमाडौँदेखि हिँडेपछि धुलो त यति भन्नुहुन्छ कि यति कहाँ अरे त्यो मुगलिन पुगिन्जेलसम्म धुलै धुलो, टाउकोमा यति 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 धुलो छ। अनि यता आउनुहोस् सरजी। अनि उहाँ हामी दुईजना आएको, यस्तो बनाउनु भएको रहेछ, दामी छ। यस्तो बनाउनु भएको छ, यस्तो छ। यहाँ सबै डेटहरू पनि छ माथि, तर मजाले देखिन्न। यहाँ माथि जानु पाइन्छ होला?
पाउँछ। 2072 साल
यस्तो छ, हेर्नुहोस्
वैशाख 12 गते 11 बजेर
यहाँ
56 सेकेन्डमा चाहिँ भूकम्प गएको थियो।
नेपालीले पनि छ, यता इङ्ग्लिसले पनि छ यतापट्टि। त्यसै गरी यही ठाउँमा केन्द्रबिन्दु भन्दा पनि यो गोर्खा एरिया, गोर्खा जिल्लामा चाहिँ केन्द्रबिन्दु भएको यहाँ भएर रहेछ। अहिले बल्ल हामीले थाहा पाइयो। अनि यस्तो छ। तपाईँहरू पनि यदि आउन चाहनुभयो भने एकदम रमाइलो र राम्रो। जब मुगलिन कटिसकेपछि यस्तो राम्रो राम्रो भ्यूहरू, यस्तो दामी दामी ठाउँ छ कि हरियाली त्यस्तै। अनि रोडहरू चाहिँ अलिअलि बिग्रेको रहेछ, तपाईँको त्यति धेरै होइन कि कुनै कुनै ठाउँतिर चाहिँ रोड अलिअलि बिग्रेको रहेछ। त्यस्तो not bad, राम्रै छ। अनि त्यो ठाउँ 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 ठाउँमा चाहिँ त्यो निर्माणाधीन रोडहरू रहेछ। अनि कोही कोही ठाउँमा भत्किएको छ, नत्र भने यहाँसम्म जे होस् राम्रो छ, बाटो पनि राम्रै छ। अनि तपाईँको अब मासतिर लाप्राक जाने रोड चाहिँ कस्तो छ हामीलाई
शेष घलेले खतरा घर एउटै डिजाइनको गरिदिएको छ त्यहाँ फेरि।
थाहा छैन।
दामी दामी छ होइन, यस्तो दामी खालको चाहिँ तपाईँको घरको डिजाइनहरू राखिदिएको छ शेष घलेले।
त्यहाँ पनि पुगिसक्नु भयो
बन्दै बन्दै गरेको थियो, कम्प्लिटली भइसके पछाडि चाहिँ, कम्प्लिट भइसके पछाडि म गएको छैन।
भनेपछि नपुगेको ठाउँ कुनै छैन होइन त?
छैन। तर दामी खालको के चटक्कको घर, एउटा टोयलेट बाथरुम चट्टको दामी दामी घरहरू बनाएको थियो, एउटै कलरको थियो। अहिले चाहिँ कस्तो छ मलाई थाहा भएन।
मैले पनि धेरै भिडियोमा चाहिँ देखेको हो।
मैले त बन्दै गर्दा पुगेको थिएँ कि त्यहाँ।
मैले टिकटकतिर युट्युबतिर मैले देख्नु चाहिँ देखेको हो। अनि म पुग्नु चाहिँ पुगेकै छुइनँ। अब बारपाक त आजै पुग्दैछु। अब यहाँदेखि सम्भव भएछ भने भोलि जाम्ला, बाइक जान्छ जाँदैन त्यो थाहा छैन। अनि अब हिँड्दै जान कति टाइम लाग्छ थाहा छैन। यस्तो दामी यहाँदेखि देखाएको छ यो टाढा, हामीभन्दा धेरै टाढा झर्ना यस्तो दामी छ। तर फुल जुम गर्दा यो क्लियरै नधुमिएको भए चाहिँ देखिन्थ्यो। अब रात पर्दै गयो नि त, अनि त्यति मजाले देखिएको छैन। अनि जे होस् रमाइलो लाग्यो मलाई चाहिँ, धेरै राम्रो ठाउँ। अब यो आउँदा आउँदै बाटोतिर भिडियो गर्नु पाएन, किनभने पानी सानो आएन, पानीले गोदेको गोदेकै गऱ्यो। मुङलिङ कटेर अलिक ओहोरतिर आएदेखिको पानीले गोदेको गोदेकै गोदेको गोदेको, त्यसपछि हामीले त्यति भिडियो गर्ने मौकै मिलेन। अनि जब यहाँ आइपुगेपछि चाहिँ हामीले आउँदा आउँदै चाहिँ पानी रहँदै गयो। अनि त्यसपछि यहाँ एकछिन यो पनि हुसो लाग्दो रहेछ। अनि एकछिन उक्रेको बेला चाहिँ हामीले भिडियो गरेको यस्तो छ। अब खासमा हुसो लाग्दै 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 आयो, अब एकछिनमा देखिन्न पनि। जे होस् भाग्यवश एकछिन भए पनि उक्रिदियो, ठिक छ, एकदम रमाइलो लाग्यो। अनि के छ ध्रुव सर, जाऊँ?
जाऊँ।
अनि यहाँ यस्तो फुटबल ग्राउन्ड रहेछ, फुटबल पनि दामी खेलिरहेछ भाइहरू। यहाँ बसेर हेर्ने ठाउँ रहेछ, स्टेडियम रहेछ यहाँ। यो पनि निर्माणाधीन बन्दै गरेको रहेछ। अनि हाम्रो घोडा चाहिँ ऊ तल छ। अनि हामी चाहिँ अब कहाँ जान्छौँ?
ऊ यहाँ ससुराली घर बस्न।
ससुराली घर त बनाउनै पर्यो एउटा, जसरी भए पनि आजको दिनलाई होइन।
छ त त्यो। उयो हाम्रो ससुराली, उयो हाम्रो ससुराली।
कहाँनिर जाने? जुम गरेर देखाइदिउँ त।
हाम्रो त अलिक तल, यता यता के यता यता हो, यो साइडमा बसेर गएर हामी त्यो घरमै हाम्रो ससुराली।
त्यही हो, ल ठिक छ। थाहा छैन होइन यो बारेमा। विशेष भनेको चाहिँ यहाँ बारपाकमा विशेष भनेको पहिलेदेखि चलेको के हो?
होइन, यो त तपाईँको चाहिँ भूकम्प पछाडि पो यो थपिएको एड भएको। त्योभन्दा अगाडि त त्यहाँको तपाईँको चाहिँ छुट्टै खालको थियो कि अर्कै अर्कै के अरे बारापाक भनेको लाउरे बस्ती पनि हो कि। यहाँका सबै तपाईँको लाउरेहरू छन्।
लाउरे
पहिले चाहिँ
प्राय यता गुरुङहरू मगर बस्ती होइन?
घले र गुरुङ, मगर होइन, घले र गुरुङ हुन्छ।
ए
अनि भाषा यहाँको तपाईँको अन्य जातिले पनि घले र गुरुङ मात्रै बोल्छन्, अरू बोल्दैन, त्यो टाइपको छ।
हो है। त्यो लय नै अर्कै बोल्नु हुँदो रहेछ क्या, मिठो तरिकाले अघि मिठो बोल्नु हुँदै थियो।
फरर।
अनि यो चाहिँ यो यत्रोजना म बित्नु भएको यहाँ के गर्नु, दुःखको कुरा हो। यत्रोजनाले चाहिँ जिन्दगी त्याग्नु भएको ऊबाट, भूकम्पबाट। अनि यहाँ उहाँहरूको सबै नेम लिस्ट राखिदिनु भएको रहेछ। यहाँ चाहिँ सबैको नेम लिस्ट छ, 490 जनाकै नेम लिस्ट छ। अनि यस्तो रहेछ। अनि यो केन्द्रबिन्दु जहाँ यहाँ चाहिँ यस्तो दामी बनाएर राख्नु भएको रहेछ। अनि यता मन्दिरहरू पनि रहेछ। खासमा मन्दिरहरूलाई खासै फोकस नगर्नु भन्छ। अनि ठिक छ। अनि हामी चाहिँ अब यता जान्छौँ है त।
यहाँबाट चाहिँ दामी देखिने रहेछ। यस्तो छ है। गेटहरू अहिले बन्द रहेछ, तर मान्छे चाहिँ कता कता कतादेखि छिर्दो रहेछ। अनि त्यही भएर हामी पनि एकछिन छिरिदिएको। यस्तो छ, यसरी छ। अनि यो चाहिँ दामी ठाउँ छ। अब पालो लाग्दै लाग्दै आएको अवस्था छ। के गर्ने, भोलि के हुन्छ थाहा छैन। हाम्रो यता सानोतिनो काम भएर आएको। आउँदाखेरि चाहिँ यो किन पुगेको ठाउँमा भिडियो बनाऊँ भन्ने भएर चाहिँ हामीले बनाएको हो। तपाईँहरूलाई पनि कस्तो लाग्छ सेयरिङ, जस्तै जे होस् पुगेको ठाउँको यस्तो रहेछ भन्ने कुरा चाहिँ देखाउनु मात्रै खोजेको हो।